एउटा दुःखलाग्दो घटना घटेको छ। यहाँनिर हाम्रो प्रार्थना गर्ने घर, हाम्रो यहाँनिर जुन चाहिँ चर्च छ यहाँनिर है, यहाँनिर चर्चलाई चाहिँ हिजो बेलुका मात्र हामीले थाहा पाएको छौँ, यहाँनिर ड्यामेज गरिएको छ। यहाँनिर ढुङ्गा हानेर यहाँनिर लगभग दुईटा खिड्कीको सिसा फुटाइदिएको छ। र तपाईँहरूलाई हामी त्यसको क्लिप पनि हालिदिन्छौँ त्यहाँनिर है। र योभन्दा अगाडि पनि विगतको दिनमा पनि यहाँनिर चाहिँ चर्चमा चाहिँ बदमास गर्नेहरूले धेरै धेरै यो बदमासी गरेर त्यो रङ हामीले लगाएको थियौँ, त्यो रङलाई कोट्याएर निकालेर त्यो रङ छर्किदिएर प्लस नराम्रो नराम्रो अपशब्दहरू लेखेर त्यहाँनिर चित्रहरू कोरिदिएको हामीले त्यहाँनिर देखेका थियौँ। तर हामीले नम्र भएर हामीले कतिवटा कुराहरू हामीले गर्नु पर्थेछ, त्यो समयमा हामीले गरेनौँ कम्प्लेन है। तर त्यो कुरालाई हामीले ढाकछोप गर्यौँ, हामीले नै त्यसलाई मेटायौँ, हामीले त्यहाँ कलर गर्यौँ, त्यो कतिवटा कुराहरू बिग्रेको कुराहरू हामीले नै मिलायौँ त्यहाँनिर। तर फेरि त्यो कुराहरूलाई हामीले स्टेप केही नचालेको गर्दाखेरि, विरोध नगरेको कारणले गर्दाखेरि मलाई लाग्छ यो बेलुकी हाम्रो यहाँनिर चर्चको दुईटा खिड्कीको ऐनाहरू कसैले ढुङ्गा हानेर फुटाइदिएको कुरा छ। यहाँनिर भित्र ढुङ्गा पनि हामीले पाएको छौँ र यो कसले गरेको हामीलाई थाहा छैन। सायद कसै बदमासी कुराहरू यहाँनिर भएको छ र उहाँहरूलाई जसले पनि गरेको छ हामी यहाँनिर एकदमै विरोध गर्दछौँ त्यो कुराको। र उनीहरूलाई हामी यहाँनिर चेतावनी पनि दिन चाहन्छौँ, उहाँहरूलाई हामी वार्निङ पनि दिन चाहन्छौँ। भोलि भेटाएको खण्डमा र भोलि कसैले हामीले थाहा पाएको खण्डमा हामी एकदमै कडा, एकदमै एकदमै ठुलो कानुनी कारवाही हामी उनीहरूको विरोधमा हामी गर्नेछौँ र उहाँहरूलाई हामी सतर्क गराउन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ कि यो कुरा राम्रो कुरा होइन, बदमासी कुरा भएको छ यहाँनिर। हामीले एकदमै दुःख लागेको छ, हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो मनमा लागेको कुरा छ, एकदमै चोट लागेको कुरा छ। किनभने यो एउटा प्रार्थना घर हो, यो भित्र न त सुन चाँदी छ, यो भित्र न त केही ठुलो, के भन्नु अब ठुलो जसमा चोरेर लाने कुराहरू केही हाम्रोमा त्यस्तो सम्पत्ति छ। तर एउटा मात्र ईश्वरलाई प्रार्थना गरिने घरमा चाहिँ यसरी ड्यामेज पुर्याउनु भनेको चाहिँ एउटा ठुलो एउटा अपराध, कानुनी तौरमा पनि एउटा अपराध हो। र उहाँलाई हामी एकदमै विरोध गरेर हामी उहाँहरूलाई चेतावनी दिन चाहन्छौँ र यो सम्बन्धमा हामी पुलिस प्रशासनसँग पनि बातचित गर्नेछौँ। र विशेष गरी यो कुरामा हामी यहाँनिर पास्टर बुवाहरू हुनुहुन्छ, यहाँनिर उहाँलाई पनि केही शब्द राखिदिने म निवेदन गर्न चाहन्छु।
नमस्कार। र हिजो मात्र यहाँनिर हाम्रो बेथेल प्रेयर सेन्टर चर्च हो यो। अनि यहाँनिर चाहिँ एउटा अप्रिय घटना घटिरहेको छ, जुन घटना चाहिँ हिजो दिउँसो कतिखेर हो, कुन टाइममा हो, त्यो हामीलाई थाहा भएन। बेलुकी पख हाम्रो युथहरू यहाँ आउँदाखेरि चाहिँ यस्तो घटना भइरहेको, सिसाहरू फुटाइएको हामीले थाहा पायौँ। र आज हामी यहाँ चर्च भवनमा प्रार्थना गर्न आउँदाखेरि, आज सन्डे, अनि यहाँ आउँदाखेरि हामीले त्यो कुरो पनि देख्न पाएका छौँ। अनि त्यसले गर्दाखेरि यसरी पटक पटक दुईचोटि, दुई पटक भइसक्यो यसरी जुन प्रकारको घटना भएको छ। अनि यो घटनालाई चाहिँ हामीले अस्ति पनि माफी दिएका छौँ। जुन प्रकारले यहाँनिर रहेको रङको बट्टाहरू थियो बाहिर, त्यो सबै ल्याएर यहाँ दलदल पारेर विभिन्न प्रकारको एउटा अपशब्द भन्नु नहुने कुराहरू पनि लेखिएको रहेछ। त्यो कुरालाई पनि अब हामीले केही छैन, एउटा साधारण कुनै अन्जान व्यक्तिले होला, नानीहरूले होला भनेर हामीले त्यो कुरालाई माफी दिएका छौँ है। अनि हामीले नै यो जुन प्रकारको कलर गरेर मेटाएका छौँ। र यो अहिले जुन घटना घटिरहेको छ, आज एउटा सिसा तोडिएको छ खिड्कीको भनेदेखि भोलिको दिन यो चर्चको कुनै नराम्रो घटना पनि हुन सक्ला। अनि त्यस कारणले गर्दाखेरि आज हामी यसको लागि चाहिँ हामी न्याय पाऊँ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र जस जसले पनि गरेको छ भने यो कुरो हाम्रो मिडिया मार्फत जानेछ। जुन कुरो चाहिँ यो कुरा सुनेर बुझेर पनि सतर्क भइदिएको होस्। एउटा धार्मिक स्थल हो, कुनै पर्सनल भवन पनि होइन। अनि त्यसले गर्दाखेरि यो भवनमा क्षति नभएको होस्, उहाँहरूलाई सुझाव जानकारी छ सबैको, एउटा आराधना प्रशंसा गर्ने, ईश्वरलाई आराधना प्रार्थना गर्ने जग्गा हुन्छ। र त्यसले गर्दा यो हाम्रो एउटा ईश्वरलाई प्रार्थना गर्ने, पुकारा गर्ने ठाउँ हो र यसमा एउटा अप्रिय घटना भइरहेको छ। यसको लागि चाहिँ हामीले एउटा केही हामी पुलिस प्रशासनप्रति पनि हामी यसको लागि केही रिपोर्टहरू गरिराख्नेछौँ हामी। र अनि यसको लागि पनि हामी चाहिँ अनुरोध गर्छौँ, फेरि पनि यस्तो घटनाहरू नभएको होस् र यस्तो कुराहरू चाहिँ नगरिदिएको होस् भनेर हामी यही अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
हुन्छ, र विशेष गरी तपाईँहरूले सुन्नुभयो र विशेष गरी फेरि पनि म जसले पनि यो घटना घटाएछ, उहाँहरूलाई थाहा होला कसले हो। म उहाँहरूलाई यहाँबाट डाइरेक्टली उहाँहरूलाई वार्निङ दिन चाहन्छु। यो चाहिँ ईश्वरको नजर अगाडि मात्रै अपराध होइन, यो चाहिँ कानुनको नजर अगाडि पनि ठुलो अपराध हो। र उनीहरूले यो कुराहरू वा उनीहरूले यो कुराहरूलाई थाहा हुनुपर्ने कुराहरू, भोलिको दिनमा फेला परेको खण्डमा या चाल पाएको खण्डमा उनीहरूको यो कुराले गर्दाखेरि जीवनमा धेरै धक्का पुग्न सक्छ। यो कुराहरूले गर्दाखेरि हुन सक्छ धेरैवटा हामी उहाँहरूको विरोधमा हामी कानुनी कारवाही गर्नेछौँ। र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यस्तो घटनाहरू नघटाइदिनुहोस्। यो एउटा ईश्वरको पूजा, एउटा के भन्छ, तपाईँहरूले धार्मिक स्थलहरूमा पूजा गर्ने जग्गाहरू छ, होइन, त्यस्तै जग्गा हाम्रो पनि यहाँनिर एउटा आराधना गर्ने जग्गा छ। यो एउटा पवित्र जग्गा हो। तपाईँहरूले यस्तो कुराहरूलाई यो नराम्रो पाराले यसरी घटना घटाएर अशान्ति फैलाउने चेष्टाहरू तपाईँले नगरिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। र फेरि पनि उनीहरूलाई जसले पनि यो कुराहरू गरिरहेछ, विगतको दिन र आज एकदमै नराम्रो घटना घटाएको यो, र उनीहरूलाई फेरि पनि म वार्न गर्न चाहन्छु र तपाईँहरू सुध्रिनुहोस्। र यो भोलिको दिनमा आज भोलि भन्दा भन्दा एक न एक दिन तपाईँहरू फेला पर्नु नै हुन्छ र त्यो समयमा तपाईँहरूलाई धेरै साह्रो परेर जान सक्छ। फेरि पनि सबैलाई नमस्कार।